वर्ल्ड कप पोर्चुगलले जित्दैन, फ्रान्सले जित्दैन, ब्राजिलले जित्दैन, इङ्ल्यान्डले जित्दैन, स्पेनले पनि जित्दैन। जित्ने त्यो टिम हो, त्यो टिम एकदम ब्यालेन्समा छ। त्यो टिमको कमजोरी खोज्नलाई चाहिँ माइक्रोस्कोप लगाएर हेर्नुपर्छ, तैपनि त्यो टिमको कमजोरी भेटिँदैन। त्यो टिम कुन हो? आउनुहोस्, 2 मिनटमा सबै कुरा गर्नेछु मित्रहरू। एक नम्बरमा फ्रान्सको कुरा गरौँ। हो, फ्रान्सको एट्याक एकदम राम्रो छ र अब डिफेन्डरहरू पनि फ्रान्सको ठिकठाकै छ। फ्रान्सको एकदम कमजोरी भनेको मिडफिल्ड हो यसपालि है। अब पोग्बा गयो होइन, अब कान्टे पनि बुढो भइसक्यो, अब त्यो चुवामेनी एक्लै छ, अब एक्लै चुवामेनीले के गर्ने हो होइन, क्रिएटिभ पास कसरी दिने हो होइन। त्यो भएको कारणले चाहिँ अब एम्बापे र डेम्बेलेलाई चाहिँ ब्याक पास खेल्दा खेल्दै म्याच जितिन्छ होइन। फ्रान्सको यो मिडफिल्ड अलिकति अब त्यो कमजोरै भएको कारणले चाहिँ फ्रान्सलाई म चाहिँ यसपालि लिस्टमै राख्दिनँ होइन, एउटा कमजोरी भएको टिमै मान्छु म फ्रान्सलाई यसपालि। 2 नम्बरमा चाहिँ हामी स्पेनको कुरा गरौँ होइन। अब स्पेनको पास एकदम ठिक छ, टिकीटाका उनीहरूको अब पोजिसनहरू पनि एकदम राम्रो छ होइन। अब मिडफिल्ड पनि राम्रै छ, अब डिफेन्डरहरू पनि डिफेन्स च्याम्पियनै भन्छ स्पेनलाई, डिफेन्स पनि राम्रो छ। अब एट्याकरको कुरा गर्दाखेरि चाहिँ अलिकति राम्रो भनेको अलिकति फिनिस गर्न सक्ने भनेको यामाल हो। अब यामाल इन्जुरी भयो या यामाल अलिकति फर्ममा आएन, यामालले राम्रो खेल्न सकेन भने सिद्धियो कि स्पेनको पनि। स्ट्राइकरको कारणले स्पेनको पनि म चाहिँ चान्स देख्दिनँ योपालि है। किन भन्दाखेरि स्पेनको कारणले पनि चान्स देख्दिनँ। अब मोराटाको कुरा गर्ने उसले अब आकाशमै हान्ने हो भकुन्डो होइन, गोल उसले हान्दैन, उसले आकाशमै उडाइदिन्छ होइन। त्यो भएको कारणले चाहिँ अब यामालमा छ एकदम स्पेनको भर। अब यामाल भयो भने स्पेनको पनि चान्स छ, नत्र स्पेन पनि छैन। तेस्रो नम्बरमा चाहिँ हामी स्पेनको, सरी, तेस्रो नम्बरमा चाहिँ हामी ब्राजिलको कुरा गरौँ होइन। अब ब्राजिलको यस्तो भिनी रोड्रिगो आगो छ। मिडफिल्डमा को छ त? अब कासेमिरो त बुढो भइसक्यो होइन। अब अलिकति ब्राजिलमा अलिकति क्रिएटिभ खेल्ने खालको अलिकति खेलाडी भनेको अब अहिले मेरो नजरमा, अब सबैको नजरमा नेमारै हो होइन। अब नेमार खेल्छ खेल्दैन केही पनि अत्तोपत्तै छैन होइन। अब नेमार खेलिसकेपछि ब्राजिलको केही आश गरौँला, त्योभन्दा अगाडि छैन, काम छैन। अब चौथो नम्बरमा चाहिँ हामी इङ्ल्यान्डकै कुरा गर्नुपर्छ है। चौथो नम्बरमा चाहिँ इङ्ल्यान्डकै कुरा गर्नुपर्छ होइन। अब इङ्ल्यान्ड त सुपरस्टारले भरिभराउ, ह्यारी केन आमामामा पुरै फर्ममा होइन। अनि टक्क इङ्ल्यान्डको गेम कि अब ठिक छ, अन पेपर अब अफ the paper अब सबै कुराहरू हामीले ओभरअल सबै कुरा हेर्दाखेरि इङ्ल्यान्डमा सुपरस्टारै सुपरस्टार, अब नो डाउट होइन, पुरै वर्ल्ड कपै दावेदारै भन्दा पनि मिल्छ। तर गेम चाहिँ कस्तो छ भन्दाखेरि एक गोल हान्छ अनि पुरै डिफेन्स के, पुरै डिफेन्स, त्यो बस पार्क गर्दैन होइन, बस पार्क गर्दैन, पुरै डिफेन्स खेल्छ, कामै छैन के। यस अब 2022को वर्ल्ड कपै हेरौँ न हामीले, त्यही नै भएको त हो इङ्ल्यान्डको पनि होइन। त्यही भएर इङ्ल्यान्ड पनि दावेदार छैन। इङ्ल्यान्डको फाइनल मसँग कुरा गर्न आयो तल म भनिदिन्छु। पाँचौँ नम्बरमा चाहिँ म अब पोर्चुगलको कुरा गर्छु है त। अब पोर्चुगलको यस्तो छ, मिडफिल्ड पोर्चुगलको एकदम डाउट राम्रो छ मिडफिल्ड होइन। मलाई जहाँसम्म लाग्छ इतिहासमा।